भुपेन्द्रको दादागिरी सहन नसकेर भुवनले दिए दुई चड्कन। उता बाहिर बाहिर केटी खेलाउँदै हिँड्ने भुपेन्द्रको अब हुनेछ कालो दिन। भुन्टीलाई दुःख दिने भुपेन्द्र जेल जाँदै। दर्शकवृन्द, हो साँच्चै नै यति बेला भुन्टीलाई दुःख दिने भुपेन्द्रलाई उनका जेठाजु यानाकि भुपेन्द्रका दाई भुवनले ठिक गरेका छन्। उनले भुन्टीलाई घर ल्याउनुपर्छ जसरी भनेर भनिरहेका थिए, म ल्याउँदैन, बरु म भुन्टीलाई डिभोर्स दिन्छु भनेर ती दाईसँग कुरा गर्दै गर्दा दर्शकवृन्द दाईले दुई चड्कन दिएका छन्। उनी चड्कन दिँदा रन्थनिएका छन् भने दाईसँग उल्टै जोरी खोज्न थालेको अवस्था छ। भुपेन्द्रले भीमले पनि सम्झाउनुसम्म सम्झाएका थिए, तर ती भुपेन्द्रको मनमा भने के पसेको छ दर्शकवृन्द, साँच्चै नै यति बेला उनको मन भने कालो भइसकेको छ भुन्टीप्रति। भुन्टीलाई कुनै पनि हालतमा मैले स्वीकार्दैन, त जस्तो मान्छेलाई मैले किन स्वीकार्नु भन्दै त्यहाँ भुन्टीलाई दर्शकवृन्द उनले अब नस्वीकार्ने र त घरबाट निस्केर जा, तेरो पेटमा भएको बच्चा पनि मेरो होइन, तेरो दाई टोकलेको नासो हो, टोकलेको नासोलाई मैले किन स्वीकार गर्नु, भुपेन्द्रले किन स्वीकार्नु भन्दै भुन्टीलाई घरबाट निकालेका छन् दर्शकवृन्द। उता पापी मन भएकी पूर्णिमाले पनि त्यही सोचेकी छन् कि भुन्टी र टोकलेको सम्बन्ध श्रीमान श्रीमतीको भन्दा कम छैन, त्यही बहिनीसँग जीवन बिताउनको लागि आज मलाई यसले सबथोक गर्दैछ भनेर जसरी चाहिँ ती पूर्णिमाले सोचिरहेकी छिन्। तर उता टोकलेको मनमा सल्केको आगो कसले थाहा पाउनु, आफू भने अरू केटासँग अङ्कमाल गर्दै हात समाउँदै बाइकको पछाडि बसेर हिँडिरहेकी छिन् पूर्णिमा भने त्यो कसले देख्नु दर्शकवृन्द। आखिर त्यो भुपेन्द्र र पूर्णिमाले लगाएको त्यो आरोपहरू कसरी पार लाउलान् त भुन्टी र टोकलेले दर्शकवृन्द। टोकले पनि एउटा गरिब भएकै कारणले आफ्नी श्रीमतीबाट पीडित भएका छन् भने भुन्टीको माइती टोकलेहरू गरिब भएका कारणले आज धनीसँग बिहे गरेर भुन्टी पनि निकै पछुताउनु परेको अवस्था छ दर्शकवृन्द। के साँच्चै नै हामीले सधैँ यस्तै देख्न पाउला त, या भुन्टीले सुख पाएको दिनहरू पनि हामीले देख्न सक्नेछौँ त दर्शकवृन्द? भुन्टीले सुख पाउनुपर्छ, भुन्टी जस्तो मान्छे एउटा सबै बुझेको मान्छेले सुख नपाए कसले पाउने त? भुपेन्द्रलाई सधैँभरि माया गरिरहेको, वर्षौँदेखि माया गरिरहेको जुन कुरा थियो त्यो अब कसरी बिर्सलिन् त? भुन्टीले गरेको त्याग र बलिदान अब भुपेन्द्रले के गर्लान् त? उता भुवनको चड्कनपछि होसमा आएका भुपेन्द्रले के भुन्टीलाई स्वीकार्लान् त दर्शकवृन्द?